प्रिय महोदय, तपाईलाई कतिपय कुराहरू वाहियात पनि लाग्न सक्छन्, विशेष गरी अहिलेको पुस्तालाई यी हाम्रा रीतिथिति संस्कृतिसँग, हाम्रो धर्म परम्परासँग जोडिएका कति कुराहरू वाहियात पनि लाग्न सक्छन्, रूढी पनि लाग्न सक्छन्। तर यदि तपाईले मान्नुहुन्छ भने घरमा आएका पाहुनालाई, घरमा आएका अतिथिलाई पानी नपिलाइकन, केही नखुवाइकन कहिले पनि नपठाउनुहोस्, कहिल्यै नपठाउनुहोस्। जस्तो सुकै परिस्थितिमा पनि घरमा आएको पाहुनालाई केही न केही पानी मात्रै भए पनि पिलाएर पठाउनुहोस्। यसले तपाईलाई के गर्छ त? राहु फलित गर्छ। भनेको राहुले फल दिन्छ तपाईलाई। तपाईको जीवनमा कुनै पनि प्रकारको समस्या, कष्टहरू आइरहेको छ भने त्यो कष्ट निवारणमा मद्दत पुग्छ। यो घरको नियम बनाउनुहोस्। तपाईको घरको नियम यस्तो छ कि तपाईको घरमा आएको कुनै पनि व्यक्तिलाई केही पनि नखुवाइकन तपाईले पठाउनुहुन्न भने अवश्य तपाईलाई धेरै हिसाबले राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, हप्ता महिनामा कति सकिन्छ आफू आसपासमा रहेको मन्दिर सरसफाइमा, आफ्नो घरदेखि नजिक रहेको, आफू बस्ने वासस्थानदेखि नजिक रहेको कुनै मठ होला, कुनै मन्दिर होला, कुनै तीर्थस्थल होला, पवित्र धाम होला, हैन, त्यस्तो मन्दिरको सरसफाइमा सहभागी हुने कोसिस गर्नुहोस्। मन्दिरको सरसफाइ गर्नाले तपाईको जीवनको, तपाईको कुण्डलीको बृहस्पति दोष समाप्त भएर जान्छ। मेरो प्रिय महोदय, बृहस्पति दोष दूर भएर जान्छ। अर्को कुरा, हाम्रो भान्सा कोठा यानि कि किचन जहिले पनि साफसुथरा राख्ने कोसिस गर्नुहोस्। भान्सा कोठालाई जहिले पनि सफा राख्नुहोस्। यसले तपाईको मङ्गल दोष दूर भएर जान्छ। तपाईको कुण्डलीमा मङ्गल दोष छ भने त्यो हटेर जान्छ, बिस्तारै त्यो समाप्त भएर जान्छ। त्यो मङ्गल दोषको कारणले तपाईको जीवनमा आउने समस्या निवारण भएर जान्छ। तर जहिले पनि आफ्ना मातापिताको सम्मान गर्नाले चन्द्रमाले शुभ फल दिन्छन् भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन। मातापिताको सेवा जस्तो ठुलो त अरू केही पनि छैन जीवनमा। जिउँदा भगवान, जीवित भगवान भनेकै मातापिता हुन् र ग्रहगत हिसाबले कुरा गर्दाखेरि पनि जुन व्यक्तिले आफ्ना मातापिताको सम्मान गर्छ उसलाई चन्द्रमाले फलित गर्छन्। अर्को कुरा, रुख बिरुवाहरू हुन्छन्, बोट वृक्षलाई मलजल हाल्ने कोसिस गरौँ है। आफैले रोपेको अथवा कुनै सार्वजनिक स्थलमा रोपिएका हुर्किँदै गरेका बोट वृक्षहरूमा चाहे मल होस् चाहे जल होस्, र यो कार्य गर्नाले तपाईँलाई बहुत राम्रो हुन्छ हैन। बुधबारको दिन बोट वृक्षमा मलजल, विशेष गरी सार्वजनिक स्थानमा रोपिएका पिपलका वृक्षहरू हैन, कुनै पनि बोट वृक्षहरू हुन सक्छन् जसले तपाईँलाई शीतलता दिन्छन् हैन, बाटोमा हिँड्ने बटुवाहरूलाई शीतलता प्रदान गर्छ। त्यस्ता बोट वृक्षहरूमा बुधबारका दिन मलजल हाल्नाले तपाईँको बुद्धि बढ्छ, विवेक बढ्छ। मेरो प्रिय महोदय, यो राम्रो हुन्छ। बुध ठिक रहनु भनेको बुद्धि राम्रो हुनु हो। तपाईँले बुधबारका दिन पारेर अथवा कुनै पनि दिन तपाईँले बोट वृक्षमा जल र मल हाल्नाले तपाईँको कुण्डलीको बुध ठिक हुन्छ हैन। बुध ठिक रहनु भनेको बुद्धि ठिक रहनु हो। अर्को कुरा, सधैँ जहिले पनि सफाचट भएर बस्ने गरौँ। घर बस्दा के राम्रो लाउनु पर्यो भन्ने हाम्रो व्यवहार त यस्तो आनी बानी हुन्छ। हामी हैन जति कुरा गरे पनि घर बस्दा अथवा हामी घरमा रह्यौँ भने चाहिँ हामी थोत्रा पुराना हैन झुत्रे झाम्रे लुगामा पनि बसिदिने बानी हुन्छ। तर जहिले पनि लुगा पुरानो होस् त्यो फरक परेन, तर जहिले पनि सफाचट बस्ने बानी बसाल्नुपर्छ। सधैँ सफाचट रहने गर्नुपर्छ हैन। श्रृङ्गार गर्ने, विशेष गरी महिलाहरूले श्रृङ्गार गरेर, विशेष गरी सौभाग्यका सामग्रीहरूको प्रयोग गरेर, सुहागका सामग्रीहरू लगाएर बस्नाले तपाईको कुण्डलीमा भएको शुक्र ग्रह मजबुत हुन्छ। शुक्र ग्रह मजबुत हुनु भनेको तपाईको जीवनमा सुखको अभाव नहुनु हो, सुख वृद्धि हुनु हो, सुख सौभाग्य बढ्नु हो। शुक्र मजबुत हुनु भनेको तपाईको जीवनमा सुखको कमी नहुनु हो। त्यसैले जहिले पनि आफूलाई सफाचट राख्ने कोसिस गरौँ। अर्को कुरा, हिँड्दाखेरि कहिले पनि खुट्टा घिसारेर खुट्टा लतारेर हिँड्ने बानी नगर्नुहोस्। हिँड्दाखेरि दम दम आवाज आउने गरी हिँड्नु हुँदैन। यसले पनि पृथ्वीलाई तपाईँको बोझ बढ्न जान्छ हैन। कतिपय मान्छेहरूको के हुन्छ भने खुट्टा घिसारेर हिँड्ने, एकदम चाँडो जुत्ताको तलुवा एकदम चाँडो खिने, जुत्ता चप्पलहरू एकदम चाँडो खिने हुन्छ नि कतिपय मान्छेहरूको हैन। कोही मान्छेको चाहिँ कति लामो समयसम्म पनि केही भएको हुन्न, कोही मान्छे एकदम चाँडो खिन्छन्, त्यो खुट्टा घिसारेर हिँड्ने बानीको कारणले गर्दाखेरि हो। खुट्टा बजारेर हिँड्ने बानी, यो बानी पनि शुभ मानिँदैन। यो तपाईको जन्मकुण्डलीको राहु र शनिलाई खराब गर्छ मेरो प्रिय महोदय।
त्यसकारण यो विषयमा पनि ध्यान दिउँ कि हिँड्दाखेरि खुट्टालाई अनावश्यक रूपमा घिसार्ने, खुट्टाबाट अनावश्यक ठुलो आवाज निकाल्ने कोसिस नगरौँ। आवाज ननिकालिकन सर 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 हिँड्दाखेरि राम्रो आफैमा अवश्य भइहाल्छ। अर्को कुरा, फाटेको च्यातिएको मैलो वस्त्र पहिरिनाले पनि शुक्र दोष उत्पन्न गर्छ भन्छ शास्त्रले। त्यसैले अघि पनि भने मैले, जहिले पनि सफाचट रहने कोसिस गरौँ, जहिले पनि सफाचट बस्ने कोसिस गरौँ है। र अर्को महत्त्वपूर्ण कुरा विवाहित पुरुष महिलाका लागि काम लाग्ने कुरा हो, दम्पतिमा श्रीमान श्रीमतीमा हर हमेसा प्रेम भाव जगाइराख्नुहोस्, प्रेम भाव बनाइराख्नुहोस्। लोग्नेले स्वास्नीलाई देखाएको छ ठुसिया छ, स्वास्नीले लोग्नेलाई देख्यो ठुसिया छ, जतिखेर हेर्दा पनि रिसाएको छ। अनि कसरी परिवार बन्छ, कसरी राम्रो हुन्छ, कसरी सुख समृद्धि प्राप्त हुन्छ? जहिले पनि दम्पतिमा प्रेम बढाइराख्नुहोस्, आपसी प्रेमलाई हुर्काइराख्नुहोस्। कतिपय कुराहरू फरक हुन सक्छन्, वैचारिक मतभेद हुन सक्छ, कुरा नमिल्न सक्छ, आफ्नै हातका पाँचवटा औँला त बराबर छैनन् भने हैन, तपाईँ एउटा घरमा जन्मिनुभयो, एउटा कुलमा जन्मिनुभयो, उहाँ अर्को कुलमा जन्मिनुभयो, उहाँ अर्को संस्कृति आफ्नो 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 खालको परम्परामा हुर्किनुभयो हैन, केही विचारहरू मिल्यो हैन, तपाईँहरू एक हुनुभयो। अब केही न केही कुराहरूमा सम्झौता गरौँ, लामो छलफल गरेर हैन, सरसल्लाह गरेर अगाडि बढौँ, तर आपसमा प्रेम भाव चाहिँ बढाइराखौँ, आपसमा प्रेम भाव चाहिँ जगाइराख्नुपर्छ है हजुर। यसले बृहस्पति र शुक्र दोष, तपाईँको कुण्डलीमा भएको बृहस्पति र शुक्र दोष दूर गर्छ, जसले तपाईँको भाग्य सौभाग्यमा परिणत हुन्छ। तपाईँको जीवनमा सुख समृद्धिको कमी हुन पाउँदैन है हजुर। अर्को महत्त्वपूर्ण कुरा भनेर बिदा हुन्छु, शनिबारका दिन दीन दुखीलाई आफूले जस्तो सकिन्छ आफ्नो हैसियत अनुसार, आफ्नो गच्छे अनुसार शनिबारका दिन लेबरलाई, दीन दुखीलाई, गरिबलाई, मजदुरलाई भोजन गराउने बानी बसाल्नुहोस्। यो तपाईँको रोग बिरामी निको हुन्छ है, तपाईँलाई लागेको रोगको निवारणको योग बनाउँछ यो कार्य गर्नाले। त्यसैले शनिबारको दिन दीन दुखीलाई, जो साँच्चीकै दुखी छ, जो वास्तवमै दुखी छ हैन, जसले पेटभरि खान पाएको छैन, जो साँच्चीकै मजदुर हो, त्यस्तो व्यक्ति जो वास्तवमै अभावमा छ, त्यस्तो व्यक्तिलाई सरसहयोग, त्यसमा पनि भोजन दान, अन्नदान भन्दा पनि भोजन दानको ठुलो महत्त्व बताएको छ हाम्रो शास्त्रले। त्यस कारणले मेरो प्रिय महोदय, शनिबारका दिन भोजन दान गर्ने गरौँ, यसले पनि तपाईँलाई धेरै हिसाबले लाभ गराउँछ है हजुर। यति कुरा गरेँ मैले आज। आत्मिक शान्ति प्राप्त हुन्छ, सुख शान्ति र समृद्धि प्राप्त हुन्छ मेरो प्रिय महोदय यति कार्यहरू गर्नाले। हर शनिबार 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 दुखी गरिबलाई भोजन गराएर हेर्नुहोस् त, तपाईँलाई सुख त्यत्तिकै, आत्मिक शान्तिको अनुभूति त्यत्तिकै भएर जान्छ। मैले जति कुराहरू आजको भिडियोमा बताएँ नि, यी कुरालाई तपाईँले व्यवहारमा प्रयोग गरेर हेर्नुहोस्, तपाईँ टाढा कहीँ जानै पर्दैन, कहीँ जानै पर्दैन, आफसे आफ त्यो माहौल बन्दै जान्छ। आफ्नो काम के छ, आफ्नो पेसा के छ, आफ्नो व्यवसाय के छ, त्योमा निरन्तरता पनि दिँदै जाने, यी कुराहरूलाई आफ्नो व्यवहारमा उतार्दै जाने हो भने त्यो खालको माहौल बन्दै जान्छ है हजुर। आजको भिडियो यहीँ सकिन्छ। कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि हामी अर्को सन्दर्भका विषयमा कुरा गर्नेछौँ। अहिले बिदा माग्छु। जय होस्।